आज कार्यक्रममा हाम्रो सडकको यो अवस्था, संरचना, जुन संरचना पुरानो संरचना भत्काउने तथा सडकको विस्तार गर्ने काममा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले खटाएका मातहतका सवारी चालक र मेसिनरी औजार र प्राविधिक मित्रहरू यो सडकमा काम गरेको दृश्य तपाईँलाई देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ झापा सिबस साक्षीको सडक हो। यो सडक एसियन हाइवेसँग जोडिनको लागि कामको गति रफ्तार गतिमा अगाडि बढिरहे पनि सडकका ठाउँ ठाउँमा डाइभर्सन गर्न भने अझै बाँकी रहेको छ। मोरङका मुख्य मुख्य सहरहरूमा सडक विस्तारको काम भइसकेपछि पनि यो सडक पूर्वी नाका काँगलभिट्टाबाट सीतापुरीसम्मको क्षेत्रको यो सडक जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण दरको ऋण नेपाल सरकारले लिएर सडक बनाउने जिम्मेवारी र ठेक्का दिएको सम्बन्धित निकायले जानकारी दिएको छ। हुन त यो एसियन हाइवे एकदमै ठुलो र शक्तिशाली सडक निर्माण भइरहेको छ। यो क्रममा यहाँ रोपिएका 1160 भन्दा बढी रुख बिरुवाहरू हटाइसकेको अवस्था छ। सडकका पुराना संरचनाहरू भत्काउने काममा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले आफ्नो मातहतमा खटाएका सम्बन्धित निकायले काम गरिरहेको दृश्य तपाईँलाई कस्तो लागिरहेको छ? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया भने हामीलाई कमेन्टमा लेखेर पठाउन भने नबिर्सिनुहोला। यहाँ देख्न सक्नुहुन्छ, धमाधम पुरानो संरचना भत्काइसकेपछि जुन संरचना आधुनिक प्रविधिबाट निर्माण गरिएको मेसिनरी औजारले टिपरमा लोड गरिरहेको दृश्य तपाईँहरूका लागि। झोला मेरो हो।